नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई डेली नेप्से अपडेट नेपालमा। नेपाली सेयर मार्केटमा अहिले धेरैजना ऱ्यान्डम स्टक किन्दै हुनुहुन्छ, तर प्रश्न के हो भने डाटा हेरेर किन्दा फाइदा हुन्छ कि हल्ला सुनेर? आज म तपाईँलाई चारवटा कम्पनीको बारेमा रियल फन्डामेन्टल डाटाको आधारमा विश्लेषण दिन लागेको छु, ब्याङ्किङ, हाइड्रो, इन्सुरेन्स र माइक्रोफाइनान्स सेक्टरबाट। भिडियो अन्तिमसम्म हेर्नुहोस्, किनकि अन्तिम कम्पनीले लङ टर्ममा सरप्राइज दिन सक्छ। सबैभन्दा पहिले कुरा गरौँ नबिल ब्याङ्कको। यो नेपालको ब्लू चिप कमर्सियल ब्याङ्क हो। इपिएस 30 भन्दा माथि हुनु भनेको अर्निङ क्यापासिटी स्ट्रङ हुनु हो। बुक भ्यालु 230 भन्दा माथि छ, जसले कम्पनीको एसेट बेस मजबुत देखाउँछ। डिभिडेन्ड हिस्ट्री हेर्दा पनि कन्सिस्टेन्टली रिटर्न दिँदै आएको छ। लङ टर्म इन्भेस्टरका लागि मार्केट करेक्सनमा यस्ता फन्डामेन्टल्ली स्ट्रङ ब्याङ्क एक्युमुलेट गर्नु एउटा सेफ स्ट्राटेजी हुन सक्छ। अब कुरा गरौँ हाइड्रो सेक्टरको मोस्ट चर्चित स्टक अप्पर तामाकोसी। यसको पेड अप क्यापिटल ठुलो छ र पब्लिक होल्डिङ धेरै छ, तर इपिएस स्टेबल छैन, फ्लक्चुएसन देखिन्छ। यसको प्राइस हाइली भोलाटाइल हुन्छ। सर्ट टर्म ट्रेडरले स्विङबाट प्रफिट लिन सक्छन्, तर लङ टर्ममा इलेक्ट्रिसिटी प्रोडक्सन र फाइनान्सियल रिपोर्ट हेरेर मात्र डिसिजन लिनु राम्रो हुन्छ। यसमा रिस्क हाई छ, तर रिवार्ड पनि हाई हुन सक्छ। अब इन्सुरेन्स सेक्टरबाट नेपाल लाइफ इन्सुरेन्स। यसको इपिएस 20 प्लस रेन्जमा छ। बुक भ्यालु 200 भन्दा माथि हुनु भनेको कम्पनी फाइनान्सियली स्टेबल छ भन्ने सङ्केत हो। इन्सुरेन्स सेक्टर नेपालमा अझै ग्रोथ फेजमा छ। लङ टर्म पोर्टफोलियो डाइभर्सिफाई गर्न इन्सुरेन्स स्टक एड गर्नु रिस्क ब्यालेन्स गर्न हेल्पफुल हुन सक्छ। अन्तिममा माइक्रो फाइनेन्स सेक्टरबाट निर्धन उत्थान। इपिएस 25 प्लस रेन्जमा हुनुले अर्निङ राम्रो देखिन्छ। माइक्रो फाइनेन्स सेक्टरमा रेगुलेसन रिस्क र भोलाटिलिटी पनि हुन्छ, तर सही प्राइसमा एन्ट्री लिँदा फ्युचरमा स्ट्रङ रिटर्न दिन सक्छ। याद राख्नुहोस्, ब्याङ्किङले स्टेबिलिटी दिन्छ, हाइड्रोले ग्रोथ पोटेन्सियल दिन्छ, इन्सुरेन्सले प्रोटेक्सन र एक्सपान्सन दिन्छ भने माइक्रो फाइनान्सले हाई रिटर्न अपर्च्युनिटी दिन्छ। सेक्टर ब्यालेन्स गरेर इन्भेस्टमेन्ट गर्दा रिस्क कम गर्न सकिन्छ। डिस्क्लेमर, यो भिडियो एजुकेसनल पर्पसको लागि मात्र हो। सेयर मार्केटमा रिस्क हुन्छ। इन्भेस्टमेन्ट गर्नु अघि आफ्नो रिसर्च र फाइनान्सियल एडभाइजरसँग सल्लाह लिनुहोस्। यदि तपाईँलाई डेली नेप्से अपडेट, आइपिओ एनालिसिस र डाटा बेस्ड स्टक ब्रेकडाउन चाहिन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् अनि कमेन्टमा भन्नुहोस् तपाईँ कुन सेक्टरमा इन्भेस्ट गर्ने सोचमा हुनुहुन्छ।